सम्पूर्णमा नमस्कार। आज चाहिँ म गोरखापत्रबाट प्रकाशित लोकसेवा सामग्री वस्तुगत प्रश्न उत्तरको भिडियो लिएर आएको छु, जुन चाहिँ गोरखापत्रबाट लोकसेवा सामग्री हरेक हप्ताको बुधबार चाहिँ प्रकाशन हुने गर्छ, वस्तुगत र विषयगत प्रश्न उत्तर। यो चाहिँ आज मैले वस्तुगत प्रश्नोत्तरको मात्रै भिडियो लिएर आएको छु। हजुरहरू हाम्रो युट्युब च्यानल मार्फत पहिलोपल्ट भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियो अन्तिमसम्म हेरेर आफ्नो साथीभाइहरूलाई पनि सेयर गर्नुहोला र लाइक कमेन्ट पनि गर्न नबिर्सिनुहोला। पहिलो प्रश्न रहेको छ, भ्रष्टाचार अवधारणा सूचकाङ्क 2025 अनुसार नेपाल कति स्थानमा रहेको छ? यसको उत्तर रहेको छ 109, 182 देशमा। ट्रान्सपरेन्सी इन्टरनेसनलले सन् 2026 फेब्रुअरी 10मा सार्वजनिक गरेको भ्रष्टाचार अवधारणा सूचकाङ्क 2025मा नेपालले यो वर्ष 34 अङ्क प्राप्त गरेको। नेपालले गत वर्ष पनि 34 अङ्क नै प्राप्त गरेको थियो। गत वर्षको तुलनामा अङ्क समान भए पनि नेपालको वरीयता भने खस्किएको छ। गत वर्ष 107औं अङ्क स्थान 180 देशमा रहेको नेपाल यस वर्ष 109औं स्थानमा 182 देशमा रहेको छ। यहाँनिर यसरी रहेको छ, सबैभन्दा कम भ्रष्टाचार हुने मुलुक भनेर देश रहेको छ डेनमार्क, पहिलो स्थानमा रहेछ, प्राप्ताङ्क चाहिँ 79। दोस्रो Finland, Singapore, New Zealand, Norway, Sweden, Switzerland, Luxembourg, Netherland, Germany र आइसल्यान्ड चाहिँ यो चाहिँ टप 10 सबैभन्दा कम भ्रष्टाचार हुने मुलुक रहेको छ। र सबैभन्दा बढी भ्रष्टाचार हुने मुलुकमा चाहिँ south Sudan 181, Somalia, Venezuela, Yemen, Libya, Eritrea, Sudan, Nicaragua, Syria, उत्तर Korea, Equatorial Guinea, Myanmar, Haiti, Afghanistan रहेको छ है यिनीहरू चाहिँ। र सार्क राष्ट्रको अवस्था चाहिँ भुटान 71 अङ्क प्राप्त गरेर 18 स्थानमा रहेको छ। यो चाहिँ सार्क राष्ट्रको पहिलोमै पर्छ भुटान चाहिँ, यो भ्रष्टाचार नहुनेमा। भारत रहेको छ 91 स्थानमा 39 रहेछ। मालदिभ्स रहेको छ 91, श्रीलङ्का 107, नेपाल 109, पाकिस्तान 136, बङ्गलादेश 150, अफगानिस्तान चाहिँ 169 रहेको छ। अर्को प्रश्न रहेछ प्रश्न नम्बर 2, सरकारले जङ्गली रातो बाँदरलाई पुनः कृषि हानिकारक वन्यजन्तु घोषणा कहिले गरेको हो भनिन्छ। यो चाहिँ यसको उत्तर चाहिँ विक्रमसम्म 2082 माघ 29 गते रहेको छ। सरकारले एक वर्षसम्मका लागि कृषि हानिकारक वन्यजन्तु घोषणा गरेको हो, एक वर्षको लागि मात्रै है। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण नियमावली 2030ले दिएको अधिकार प्रयोग गरी जङ्गली रातो बाँदरले किसानको खेतबारीमा आई बालीनाली वा जनधनको क्षति हानि नोक्सानी पुर्याएमा किसान एक्लै वा सामूहिक रूपमा त्यस्तो बाँदरलाई धपाउन वा लखेट्न वा पक्रन सक्नेछ भनेर चाहिँ यो भनेको छ। अर्को प्रश्न रहेछ प्रश्न नम्बर 3, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले विक्रमसम्म 2082 माघ 29मा सार्वजनिक गरेको तथ्याङ्क अनुसार कार्य सम्पादन मूल्याङ्कनमा पहिलो स्थानमा रहेको सफल प्रदेश कुन हो भनेको छ। यसको उत्तर चाहिँ सुदूरपश्चिम प्रदेश रहेछ, 45.70 अङ्क ल्याएर सुदूरपश्चिम चाहिँ पहिलो स्थान रहन सफल भएको छ। प्रदेश र स्थानीय तहको कार्य सम्पादन मूल्याङ्कन कार्यविधि अनुसार कुनै पनि प्रदेशले 50% अङ्क कटाउन सकेको छैनन्। यो मूल्याङ्कन आगामी आर्थिक वर्ष 2083-84को बजेटमा वित्तीय समानीकरण अनुदान सिफारिस गर्दा लिने आधारमध्ये एक आधारको रूपमा प्रयोग हुनेछ। दोस्रो स्थान चाहिँ कोशी रहेछ, 44.29 अङ्क। तेस्रो बागमती रहेछ, 42.46 अङ्क। सबैभन्दा कमजोर चाहिँ मध्य प्रदेश रहेको छ, 27.28 अङ्क रहेको छ। मूल्याङ्कन प्रतिवेदन अनुसार महानगरपालिका मध्ये विराटनगर पहिलो रहेछ, 78.11 अङ्क। ललितपुर दोस्रो रहेछ, 76.33 अङ्क। भरतपुर तेस्रो रहेछ, 86.04 अङ्क। पोखरा चौथो रहेछ, 58.04 अङ्क। वीरगञ्ज पाँचौँ रहेको छ, 54 अङ्क। काठमाडौँ रहेको छ छैटौँ अन्तिम रहेको छ, 44.97 अङ्क रहेको छन्। 753 स्थानीय सरकारमध्ये कार्य सम्पादन मूल्याङ्कनमा अर्घाखाँचीको पाणिनी गाउँपालिका 83.84 अङ्क देशभरिकै उत्कृष्ट अव्वल साबित भएको छ। रुकुम पश्चिमको चौरजारी नगरपालिका दोस्रो 82.15 अङ्क रहेको छ। गुल्मीको मालिका गाउँपालिकाले तेस्रो 81.98 अङ्क र गुल्मीकै धुरकोट गाउँपालिका चौथो 80.52 अङ्क स्थान रहन सफल भएको छ। कार्य सम्पादन मूल्याङ्कनमा मध्य प्रदेशको अधिकांश स्थानीय तहको अङ्क कमजोर आएको छ।
अर्को प्रश्न रहेछ प्रश्न नम्बर 4। यो जुन कार्य सम्पादनको मूल्याङ्कनको स्थानहरू रहेको छ, यो चाहिँ लोकसेवाले प्रायः जहिले सोध्ने नै गर्छ। यो चाहिँ हजुरहरूले मजाले याद गर्नुहोला, यो र मजाले पढ्नु पनि होला है। यो चाहिँ यो प्राय क्वेसन कहीँ पनि छुटेको छैन, यो यसरी आउने क्वेसनहरू। अर्को प्रश्न रहेछ प्रश्न नम्बर 4, अमेरिका र रुस बीचको आणविक हतियार नियन्त्रण सम्झौताको अवधि कहिले सकिएको हो? यसको उत्तर रहेछ सन् 2026 फेब्रुअरी 5 मा रहेको छ। सम्झौताको समाप्तिले नयाँ अनियन्त्रित आणविक दौडको जोखिम बढाउन सक्ने विज्ञहरूले आशंका व्यक्त गरेका छन्। रुसको राष्ट्रपति भ्लादिमिर पुटिनले सम्झौताको अवधि विस्तार गर्न तयार रहेको जनाएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आणविक हतियारमा सीमा राख्ने र चीनलाई वार्तामा समावेश गर्ने योजना बनाउन चाहेको सङ्केत गरेका छन्। बेइजिङको आफ्नो बढ्दो आणविक शस्त्रागारमा कुनै प्रतिबन्ध स्वीकार नगर्ने जनाएको छ। न्यू स्टार्ट सम्झौताले प्रत्येक पक्षलाई 700 भन्दा बढी मिसाइल र बम वर्षक तथा 1550 आणविक हतियारमा सीमा लगाइएको थियो। अर्को प्रश्न रहेछ, आइसिटी T20 विश्वकप 2026 दशौं संस्करणको आयोजना मिति कुन हो? यसको उत्तर रहेछ सन् 2026 फेब्रुअरी 7 देखि मार्च 8 सम्म रहेको छ। आयोजक चाहिँ भारत र श्रीलङ्का रहेको छ। सहभागी राष्ट्र 20। T20 विश्वकपमा नेपाल तेस्रो पटक सहभागी भएको, पहिलो चाहिँ 2014, 24 र 26 मा रहेको छ। अर्को प्रश्न रहेछ प्रश्न नम्बर 6, नेपाल राष्ट्र ब्याङ्कका अनुसार आर्थिक वर्ष 2082-83 को पहिलो 6 महिनामा नेपालबाट कति रेमिटान्स बाहिरिएको छ? यसको उत्तर रहेछ 6 अर्ब 98 करोड 26 लाख रुपियाँ रहेछ। गत आर्थिक वर्षको 6 महिनामा नेपालबाट 4 अर्ब 57 करोड 38 लाख रुपियाँ रेमिटान्स बाहिरिएको थियो। यो तुलनामा यो वर्ष नेपालबाट बाहिरिने रेमिटान्समा 52.66 प्रतिशतको वृद्धि भएको छ। श्रम तथा व्यवसायजन्य सुरक्षा विभागको तथ्याङ्क अनुसार हालसम्म 22,439 जना विदेशी कामदारको श्रम इजाजत लिएका छन्। नेपालमा काम गर्न आउने विदेशी कामदारले आफूले कमाएको 75% रकम आफ्नो देशमा पठाउन पाउने व्यवस्था छ। विदेशी कामदारले आफूले कमाएको 25% रकम नेपालमा खर्च गर्नुपर्ने प्रावधान रहेको छ। नेपालमा सञ्चालित बहुराष्ट्रिय कम्पनी, जलविद्युत आयोजना, ब्याङ्क तथा वित्तीय संस्था, बीमा कम्पनीमा विदेशी कर्मचारीहरू पनि कार्यरत छन् अरे। अर्को प्रश्न रहेछ प्रश्न नम्बर 7, दक्षिण एसियाली राष्ट्र बङ्गलादेशमा हालै सम्पन्न निर्वाचनमा 2/3 बहुमत ल्याउन सफल पार्टी कुन हो भनेको छ। यसको उत्तर रहेको छ बङ्गलादेश नेसनलिस्ट पार्टी BNP रहेको छ। BNP ले कुल 279 300 सिटमध्ये एक सिटमा चुनाव स्थगित सिटमध्ये 209 सिट जितेर बहुमत प्राप्त गरेको छ। यो सँगै 15 वर्षपछि पुनः यो पार्टी सत्तामा फर्किन सफल भएको छ। निर्वाचन सम्पन्न मिति चाहिँ सन् 2026 फेब्रुअरी 12 मा रहेको छ। अर्को प्रश्न रहेछ प्रश्न नम्बर 8, सन्की राजा भनी श्री 5 सुरेन्द्रलाई चिनिन्छ भने अयोग्य राजा भनी कसलाई चिनिन्छ भन्दा श्री 5 राजेन्द्रलाई। अर्को प्रश्न रहेछ प्रश्न नम्बर 9, करिब 1500 वर्ष पुरानो अर्धवृत्ताकार बुद्ध मन्दिर कहाँ फेला परेको छ भने चाहिँ यो चाहिँ तिलौराकोट कपिलवस्तु, विक्रम सम्वत 2082 माघमा रहेको छ। कहिले भेट्यो भन्दा 2082 माघमा तिलौराकोट कपिलवस्तु भन्ने ठाउँमा। कपिलवस्तु सहरको तिलौराकोटमा यो अद्वितीय मन्दिरको खोजले यस क्षेत्रको बौद्ध सम्पदाको समृद्धि तथा दक्षिण एसियाका प्राचीन बौद्ध तीर्थ मार्गमा यसको महत्त्वलाई थप पुष्टि गर्नेछ। 100 बिघा क्षेत्रफल ओगटेको तिलौराकोटमा हाल करिब 34 बिघा क्षेत्रमा मात्र उत्खनन भइरहेको छ। अर्को प्रश्न रहेछ प्रश्न नम्बर 10, फ्रान्सको राज्य क्रान्तिपछि त्यहाँको यस शासन सत्ता कसले सम्हालेका थिए? यसको उत्तर रहेछ नेपोलियन बोनापार्ट। अर्को प्रश्न रहेछ प्रश्न नम्बर 11, नेपालको तराई, भावर, दुन, भित्री मधेस, टार आदिमा कुन प्रकारको हावापानी पाइन्छ? यहाँ चाहिँ उष्ण मनसुनी हावापानी। अर्को प्रश्न रहेछ पञ्चमहाभूत भन्नाले के केलाई जनाउँछ? पञ्चमहाभूत भन्नाले पृथ्वी, जल, तेज, वायु र आकाश रहेको छ। अर्को प्रश्न रहेछ प्रश्न नम्बर 13, नेपालमा पहिलो पटक सालक सम्बन्धी सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो? यसको उत्तर रहेछ विक्रम सम्वत 2082 माघ 26 माडे चितवनमा रहेको छ।
बागमती प्रदेश सरकारको वन तथा वातावरण मन्त्रालयको आयोजना तथा डिभिजन वन कार्यालयको संयोजनमा सम्मेलन आयोजना भएको हो। सम्मेलनमा राष्ट्रिय निकुञ्ज तथा विभिन्न संरक्षण सम्बन्धी सङ्घ संस्थाका प्रतिनिधि तथा विज्ञसहित 200 भन्दा बढीको सहभागिता छ। सम्मेलनमा संरक्षित वन्यजन्तु सालकको वर्तमान अवस्था, संरक्षणको आवश्यकता, चुनौती तथा भावी रणनीतिका विषयमा छलफल केन्द्रित भएको हो। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 ले सालकलाई वन्यजन्तुको सूचीमा राखेको छ। हाल सालक लोपोन्मुख अवस्थामा रहेको छ। बालीनालीमा लाग्ने हानिकारक किरा फट्याङ्ग्रा खाने भएकाले यो किसानको साथीको रूपमा पनि रहेको छ। अर्को प्रश्न रहेछ प्रश्न नम्बर 14, सरकारले कुन प्रदेशबाट क्षयरोग मुक्ति नेपाल अभियानको सुरुवात गरेको हो? यसको उत्तर रहेको छ कर्णाली प्रदेश। अर्को प्रश्न रहेको छ, नेपालमा बाल अदालत कहिलेदेखि सञ्चालन भएको हो? यसको उत्तर विक्रमसम्म 2082 वैशाख 2 गतेदेखि। अर्को प्रश्न रहेछ, नेपालमा उपभोक्ता अदालतको स्थापना कहिले भएको हो? यसको उत्तर रहेछ विक्रमसम्म 2081 चैत्र 2 गते। एसियाली विकास ब्याङ्कको दक्षिण एसियामा विभागमा एसियाली विकास ब्याङ्कको दक्षिण एसिया विभागको महानिर्देशकमा नियुक्त हुने नेपाली को हुन्? यसको उत्तर रहेछ अर्थशास्त्री सोना श्रेष्ठ। नियुक्ति चाहिँ विक्रमसम्म 2082 माघ 29, सन् 2026 फेब्रुअरी 12 रहेको छ। नेपाल, भारत, भुटान, बङ्गलादेश, मालदिप्स र श्रीलङ्का हेर्ने गरी उहाँलाई नियुक्त गरिएको हो। उहाँले यी मुलुकमा एडिबीको रणनीति र सञ्चालनको नेतृत्व गर्नुहुनेछ। 23 वर्षदेखि एडिबीमा आबद्ध श्रेष्ठ यसअघि सोही विभागमा उपमहानिर्देशक हुनुहुन्थ्यो। अर्को प्रश्न रहेछ प्रश्न नम्बर 18, विश्वमा सहकारीको विकास कुन देशबाट भएको हो? यसको उत्तर रहेछ बेलायतबाट। अर्को प्रश्न रहेको छ, सातौं संस्करणको झापा गोल्ड कप फुटबल प्रतियोगिताको उपाधि कसले जित्यो? यसको उत्तर रहेछ मछिन्द्र फुटबल क्लब, उपविजेता चाहिँ एपिएफ क्लब रहेको छ। विक्रमसम्म 2082 फागुन 4 मा सम्पन्न फाइनल प्रतियोगितामा मछिन्द्रले 3-1 गोल अन्तरले एपिएफलाई हराएको हो। मछिन्द्र फुटबल क्लबको प्रथम भई ट्रफीसहित 15 लाख रुपियाँ तथा एपिएफले द्वितीय भई 7,50,000 रुपियाँ पुरस्कार प्राप्त गरेका छन्। सर्वोत्कृष्ट खेलाडी पेमा तामाङ मछिन्द्र फुटबल क्लब, उत्कृष्ट गोलरक्षक विशाल श्रेष्ठ मछिन्द्र फुटबल क्लबको रहेको छ। यो चाहिँ वस्तुगत प्रश्न उत्तर यति नै रहेको छ। हजुरहरूले भिडियो अन्तिमसम्म हेर्नुभयो होला। भिडियो अन्तिमसम्म हेर्नुभयो भने चाहिँ यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्नुहोला र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला, ड्रिम अफिसियल युट्युब च्यानललाई। यो चाहिँ 2082 साल फागुन 6 गते बुधबारको गोरखापत्रको वस्तुगत प्रश्नोत्तरको भिडियो रहेको छ है।